सयपत्री अनलाइन टेलिभिजन र लोकसेवा कलेक्सनको आधिकारिक युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। आजको यस भिडियोमा हामीले एउटा भारी सङ्ख्यामा विज्ञापन खुलेको छ, त्यो विज्ञापनको पुरा जानकारी लिएर हामीले आइपुगेका छौँ। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल सरकार अन्तर्गतको राष्ट्रिय योजना विभागले 2078 मा हुने राष्ट्रिय कृषि गणनाका लागि 6300 भन्दा बढी विज्ञापन माग गरेको छ पदमा। र पहिलो पद रहेको छ सुपरिवेक्षक। सुपरिवेक्षकमा तपाईहरूको माग सङ्ख्या 1280 रहेको छ। सुपरिवेक्षक हुनका लागि तपाईहरूको न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक अथवा ब्याचलर गरेको हुनुपर्नेछ। र अर्को पद रहेको छ गणक। गणक पदमा 5023 जना माग गरिएको छ र यसको लागि तपाईहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 अर्थात् प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। र सुपरिवेक्षकको लागि मासिक तलब 30,200 रहनेछ र गणकको लागि मासिक तलब 28,610 रहनेछ र यसको करार अवधि तपाईहरूको 2 महिना रहनेछ। दुवै पदका लागि करार अवधि 2 महिना रहनेछ। र यसको परीक्षा कसरी हुन्छ त तपाईहरू कन्फ्युज हुनुभएको होला। यसको परीक्षा तपाईहरूले फर्म भरिसकेपछि सर्टलिस्ट हुन्छ, केही क्राइटेरियाहरू रहेका छन्। त्यो सर्टलिस्ट हुनका लागि प्रारम्भिक योग्यता क्रममा तपाईँ छनौट भइसकेपछि तपाईहरूलाई अन्तर्वार्तामा बोलाइन्छ र अन्तर्वार्तामा बोलाइसकेपछि तपाईहरू सिलेक्ट भएर काम गर्न सक्नुहुनेछ। र यो मैले तपाईँलाई जानकारी दिएँ। परीक्षा दस्तुर निःशुल्क रहेको छ र यो सम्पूर्ण प्रक्रिया तपाईहरूले अनलाइन जुन राष्ट्रिय योजना विभागले एउटा अनलाइन जनशक्ति भर्ना प्रणाली विकास गरेको छ, त्यसमा तपाईहरूले अनलाइनबाट फर्म भर्नुपर्नेछ। र अनलाइनबाट फर्म कसरी भर्ने त्यसको सम्पूर्ण अपडेट हामीले अर्को भिडियोमा दिनेछौँ। र यदि तपाईँ अनलाइनबाट फर्म भर्न चाहनुहुन्छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईँहरूले भाइबरमा सम्पर्क गर्न सक्नुहुनेछ 9845739023, 9746532820 र साथसाथै एनसेल 9811479874, 9804411812मा तपाईँहरूले हामीले सम्पर्क गर्न सक्नुहुनेछ। भाइबर अथवा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हामीले तपाईँहरूलाई निःशुल्क रूपमा सशुल्क रूपमा फर्म भर्ने व्यवस्था गरेका छौँ। र विगतका केही वर्षहरूदेखि नै हामीले तपाईँहरूको अनलाइन प्रणालीबाट फर्म भरिरहेका छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अब यो विज्ञापनतर्फै लागौँ। तपाईँहरूले यो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर एउटा के के कागजातहरू अपलोड गर्नुपर्नेछ, सबै सम्पूर्ण फाइलहरू तपाईँहरूले जेपिजी अथवा इमेज पिडिएफ होइन इमेज फाइलमा तपाईँहरूले अपलोड गर्नुपर्नेछ। सुरुमा त तपाईँहरूले आफ्नो नागरिकताको प्रमाणपत्र अनिवार्य गर्नुपर्यो। त्यसपछि तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईँहरूको लब्धाङ्क प्रमाणपत्र, यसमा चाहिँ तपाईँहरूले मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ, क्यारेक्टर ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँसँग कुनै तालिम छन् र कुनै अनुभव छन् भने त्यसको जेपिजी फाइल पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। अब यसका अलावा तपाईँहरूसँग यदि कृषि विज्ञान र वा तथ्याङ्क विषय लिएर अध्ययन गर्नु रहेको भएको छ भने तपाईँहरूको बढी प्राथमिकता हुन सक्छ। त्यस्तै गरी राष्ट्रिय गणना, जनगणना तथा विभिन्न गणना तथा सर्वेक्षणहरू राष्ट्रिय स्तरमा भएका तथा तपाईँको त्यो सर्वेक्षणहरू जस्तै राष्ट्रिय जनगणना हालसालै भयो त्यसमा भाग लिनुभएको छ र गणक तथा सुपरिवेक्षकको रूपमा काम गर्नुभएको छ भने तपाईँहरूले बढी प्राथमिकता पाउन सक्नुहुन्छ। त्यसपछि यो 753वटा स्थानीय तहमा खुलेको विज्ञापन भएकाले तपाईँहरूको कुन स्थानीय तहमा फर्म भर्ने हो, जस्तै तपाईँ सुदूरपश्चिमतिर फर्म भर्ने हो भने त्यहाँको सुदूरपश्चिमी भाषा, डोटेली भाषा त्यो याद हुनुपर्छ, स्थानीय भाषाको ज्ञान भएको हुनुपर्छ, यसलाई प्राथमिकता राखिएको छ। र सम्बन्धित स्थानीय निकायमा हुनुहुन्छ भने तपाईँहरूको बढी प्राथमिकता रहेको छ। र यसका लागि तपाईँहरूको सम्बन्धित स्थानीय तहको भाषा, त्यसको लवज के कस्तो रहेको छ, यो कृषि गणना हुने भएकाले कृषि प्रत्येक घरमा गएर कृषकको त्यहाँ उब्जाउ कति छ, धान बाली कति हुन्छ, तपाईँको सम्पूर्ण कृषकको गणना गर्ने भएकोले तपाईँको त्यो स्थानीय भाषाको ज्ञान हुनुपर्छ। र तपाईँहरूले यो फागुन 10 गतेदेखि अर्थात् आजको मितिदेखि चैत्र 7 गतेसम्म तपाईँहरूले अनलाइन फारम भर्नुपर्ने हुन्छ। अनलाइन प्रणालीमा तपाईँहरू अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि तपाईँ हार्ड कपी आवेदन दिन चाहनुहुन्छ भने 2078 फागुनदेखि चैत 1 गतेदेखि 7 गतेसम्म यदि तपाईँ हार्ड कपी रूपमा नै फारम दिने, अनलाइन भर्नु हार्ड कपी रूपमा प्रस्तुत भएर उपस्थित भएर फारम भर्न चाहनुहुन्छ भने चैत 1 गतेदेखि 7 गतेसम्म प्रदेश अथवा जिल्ला स्थित कृषि गणना कार्यालयमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र यो सम्पूर्ण फागुन 10 गतेदेखि चैत 7 गतेसम्म अनलाइन र हार्ड कपी निवेदन सायद चैत 1 गतेदेखि 7 गतेसम्म भइसकेपछि तपाईँहरूले 2078 साल चैत्र 14 गते सम्बन्धित प्रदेश, जिल्ला अथवा कृषि गणना कार्यालयहरूमा तपाईँहरूको सम्पर्क गर्नुपर्ने हुन्छ। सर्टलिस्ट त्यतिखेर सार्वजनिक होला सायद। र तपाईँले कस्तो कुन कुन ठाउँमा काम गर्नुपर्छ, यदि तपाईँले जुन स्थानीय तह छनौट गर्नुभएको छ र त्यही स्थानीय तहमा तपाईँ काम गर्न पाउनुहुन्छ। यदि तपाईँले छनौट गरेको स्थानीय तह धेरैजनाले छनौट गर्नुभएको छ भने तपाईँहरूको त्यही सर्टलिस्टको आधारमा तपाईँहरूले छनौट गर्नुपर्ने हुन्छ। र गणकहरूले तथ्याङ्क सङ्कलन गर्नुपर्छ। जुन 5023 जना खुलेको छ ती गणकहरूले तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। र सुपरिवेक्षकले सुपरिवेक्षण र तोकिएको क्षेत्र, सुपरिवेक्षणले चाहिँ सुपरिवेक्षण गर्ने र तोकिएको क्षेत्रमा गणना गर्नुपर्ने, तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। अब दरखास्त दिने उमेर त नागरिकता प्राप्त भइसकेपछि भन्नाले 18 वर्षदेखि 40 वर्षसम्म तपाईँहरू उमेर त्यो एज ग्याप त्यति हुनुपर्नेछ। 18 देखि 40 वर्षभित्रका इच्छुक नेपालीले भर्नुपर्नेछ। र यदि महिला हुनुहुन्छ भने 45 वर्षसम्म फर्म भर्न पाउनुहुनेछ। अब प्राप्त हुन आएका दरखास्तहरू अध्ययन गरी उम्मेदवारको अनुभव, त्यसै गरी तपाईँको शैक्षिक योग्यताका आधारमा विभागले सर्टलिस्ट गरी प्रदेश, जिल्ला कृषि गणना कार्यालय मार्फत अन्तर्वार्ताका लागि बोलाउन सक्छ। तपाईँहरूको सर्टलिस्ट भएपछि तपाईँलाई बोलाउँछ। र अनलाइन फारम भर्नका लागि तपाईँहरूले cbs.gov.np जुन तथ्याङ्क विभागको वेबसाइट छ त्यहाँ गएर अनलाइन फर्म भर्न सक्नुहुनेछ अथवा agricensus.cbs.gov.np मा गएर तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। यो सम्पूर्ण प्रक्रिया तपाईँको निःशुल्क हो, निःशुल्क रूपमा फर्म भर्न सक्नुहुनेछ बिना दस्तुर। तपाईँहरूको 2 महिनाको लागि हो। सुपरिवेक्षकको लागि तपाईँको मासिक 30,200 र 2 महिनाको 60,400 प्राप्त गर्न सक्नुहुनेछ। र गणकको लागि 28,610 हो, मैले भनिसकेको छु। गणकको यो खरदार सरह हो र सुपरिवेक्षक भनेको नायब सुब्बा सरह हो, यो मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र सुपरिवेक्षकको लागि 1280 र गणकको लागि 5023 मार्क सङ्ख्या हो। र अनलाइनबाट फर्म भर्न कुनै दुविधा, कुनै कन्फ्युजन भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हामीलाई अनलाइन फर्म भर्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ। जुन तपाईँहरूले स्क्रिनमा देखिएका नम्बरहरूमा तपाईँहरूले भाइबर अथवा जुनसुकै बेला पनि हामीलाई 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। एनसेल 9804411812, 9811479874 र एनटिसी प्रयोगकर्ताका लागि 9863618226, 9746532820 र 9845739023 मा सम्पर्क गरेर यस सम्बन्धी विस्तृत जानकारी, अनलाइन फर्म कसरी भर्ने हो, हामीले अनलाइन फर्म भर्ने पनि व्यवस्था गरेका छौँ। तपाईँहरूलाई अनलाइन फर्म भर्न कुनै दुविधा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यस्ता सम्पूर्ण कुन ठाउँमा जागिर खुल्यो र सम्पूर्ण सरकारी जागिर, प्राइभेट जागिरसँगको पल पलको अपडेट प्राप्त गर्नका लागि यस सयपत्री अनलाइन टिभी र लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गरेर नबिर्सनुहोला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।